हस्तान्तरण पनि गर्न चाहे।
नमस्ते। आज हामी एउटा महान अभियानमा छौँ। राष्ट्रिय जनावर गाई संरक्षण तथा गौशाला निर्माण अभियानको लागि यो एउटा महत्त्वपूर्ण भाव प्रोग्राम भइरहेको छ। म पण्डित गुरु हामी सबैको प्रिय नारायण चुनालजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनु होला। उहाँ एकदम राम्रो असल गुरु हुनुहुन्छ र मैले चिनेको नारायण चुनाल भनेको एकदम बोल्न सक्ने क्षमता भएको र साँच्चीकै भन्ने हो भने हाम्रो देशमा पुराणमा भावतमा उहाँको जुन किसिमको योगदान छ त्यो प्रशंसनीय छ। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँ जस्तो गुरुको हामीले सम्मान गर्न सिक्यौँ भने मात्रै यस्तो कार्यक्रमहरूले सार्थकता पाउन सक्छ। एउटा अभियान हो। प्रकाश तिउलेवाला एकदम प्रसिद्ध उद्योगपति, उहाँको पनि एउटा सपना छ राष्ट्रिय जनावर गाईलाई जसरी संरक्षण गर्ने, गौशाला निर्माण अभियानलाई सफल पार्ने यो टिम छ। यहाँ संयोजक मित्र हुनुहुन्छ। सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि यो जुन ठाउँमा कार्यक्रम गरियो यो राष्ट्रिय कार्यक्रम हो, यो सानोतिनो कार्यक्रम होइन। अरू कार्यक्रम र यसमा धेरै फरक छ, विशेषता छ। किन भन्दाखेरि राष्ट्रिय जनावर गाईलाई हामीले संरक्षण गर्ने जुन किसिमको सङ्कल्पका साथ यस्तो किसिमको एउटा महान काममा हामी लागेका छौँ। यो कार्यक्रममा त साँच्चीकै भन्ने हो भने म पण्डित नारायणजीलाई पनि भन्न चाहन्छु, यो ठाउँमा सम्भव छैन। म पशुपति विकास कोषलाई भन्न चाहन्छु, म पर्यटन मन्त्री बद्री पाण्डेसँग कुरा गर्नेछु, आज बेलुकै कुरा गर्नेछु। यो ठाउँमा होइन, पारी हुनुपर्छ कार्यक्रम, भव्य ठाउँमा हुनुपर्छ, लाखौँ मान्छे त्यहाँ आउन सक्नुपर्छ, हजारौँ मान्छे प्रत्येक दिन त्यो कार्यक्रममा, यो कार्यक्रममा सहभागी हुनुपर्छ, हजारौँ मान्छे गाईको हामी।